दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने गाउँकी पातली भाउजू अर्कै केटासँग पहिला गएकी छिन्। हो साथीहरू, अब ती पातली भाउजू अब आफ्नो श्रीमानले गाई बाख्रा पालिरहेको अवस्थामा त्यही पनि बेचेर पैसा कुम्लो पारेर कुले लाम ठोकेपछि अब आफ्नो श्रीमान पछि पछि खोज्दै हिँड्ने अवस्थामा यता बाटामा भेटाउँछन् र यसै अवस्थामा टोकले र सुकुमायाले पनि ती पातली भाउजूलाई भेटेर सबक सिकाएका छन्। हो साथीहरू, अब कसरी यतिकै छाड्नु कि सबक सिकाउनु दाइ भनेर सुकुमायाले सोधेपछि आफ्नै श्रीमानले यसलाई आफूले गरेको कर्मको फल आफै भोग्न दिन्छु र मैले यसलाई फेरि फिर्ता लाने छैन भनेपछि अब यत्तिकै छाड्न सुकुमाया बाध्य भएकी हुन्छन्। हो साथीहरू, अब यता भुन्टीले पनि भुन्टी र सुकुमाया मिलेर आफूले पाउने न्याय प्राप्त गर्न तर्फ लागेका छन् भने भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति आधा हकदार भुन्टी चाँडोभन्दा चाँडो बन्नेवालामा छिन्। साथीहरू, यसै पनि भिख मागे जस्तै त्यस घरमा आफूले पाउने अधिकार माग्नुपर्छ भन्ने कुरा पहिल्यै बुझेर नै सुकुमाया र भुन्टी मिलेर अब यानि कि भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति रोक्का गरेर मात्र त्यस घरमा सुकुमाया प्रवेश गरेकी थिइन् भनी सारा परिवारलाई सबक सिकाएकी थिइन्। हो साथीहरू, यसरी सबक सिकाइरहने क्रममा अब भने भुन्टीको यस्तो जवाफले सबै त्यो सिङ्गो यानि कि भूपेन्द्र सिंहको परिवारलाई नै झट्का लागेको छ भने निकै तनावमा देखिरहेकी छिन् यति बेला श्रिया। हो साथीहरू, जसरी सबैको नजरमा भुन्टीलाई कमजोर देखेर गलत साबित गरी खाली हात भुन्टीलाई त्यस घरबाट निकाल्न चाहन्थिन्, त्यसै गरी अब आफै नाङ्गो हुने भएकी छिन् भने यता भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीलाई नबुझ्नुको कारण आफूले गरेको कर्मको फल आफै भोग्नेवालामा छन्। हो साथीहरू, अब पक्कै पनि भुन्टी सोझीलाई यानि कि आफ्नी श्रीमती यति धेरै इमान्दारी र समझदारी श्रीमती, यति धेरै माया गर्ने श्रीमतीलाई नबुझ्नुको कारण पनि यति बेला भूपेन्द्र यस्तो अवस्थामा छन् भन्ने कुरा भूपेन्द्रले अझैसम्म बुझ्ने प्रयाससम्म गरेका छैनन्। हो साथीहरू, अब अझैसम्म पनि ती पापीलाई सजाएर राखिरहेकी छिन् भुन्टीले भने अब भुन्टीको सट्टामा सुकुमाया त्यस घरमा प्रवेश गरेपछि सुकुमायाको यस्तो जवाफ र चाल यानि कि चाल चलनले अब भने त्यो परिवार अचम्ममा परेका छन् र अब भुवनले सम्झाइरहेका हुन्छन् कि भुन्टीलाई अब तिमीलाई यसरी एक्लै बस्न निकै कष्ट पर्छ भनेपछि अब तपाईँको भाइले म हुँदा हुँदा गर्लफ्रेन्ड ल्याएर यस घरमा बस्दा मलाई त्यसै पनि त गाह्रो मुस्किल परिरहेको छ, मलाई कुन अवस्थामा सजिलो परेको छ र बाँच्नलाई यो समाजमा भनेर अब यस्तो जवाफ दिएपछि अब भुन्टी पक्कै पनि यो सम्बन्धमा जोडिएर बस्न चाहन्नन्। आफूले पाउने अधिकार प्राप्त गरेर अब भुन्टीको निर्णय, अन्तिम निर्णय भनेको यही हो भन्ने कुरा यता भुवनले बुझेका हुन्छन् भने अब भुन्टीले चाहेको यानि कि अब पाउने अधिकार हामीले पनि दिनुपर्छ र सपोर्ट गर्नुपर्छ भन्ने कुरामा लागि परेका छन् भने यसै कुरालाई लिएर यता श्रियाले पनि अब तिम्रो अझै के सम्बन्ध छ र यतिसम्म गर्दा पनि तिम्री बुहारीको यानि कि अझै माया लागिरहेको छ होइन, र अझै पनि साथ दिनुपर्छ भनिरहेको छौ होइन, म के गरौँ भनेर टाउको समातेर थ्याच्च भुइँमा बसेकी छिन्। हो साथीहरू, यसरी नै जसरी भुन्टीमाथि खनेकी थिइन् श्रिया, त्यसै गरी सबै आफैले खनेको खाल्टोमा आफै परेकी छिन् यति बेला श्रिया। अब जेरीलाई पनि त्यस घरमा बुहारी बनाउँछु भनेर वचन दिइसकेकी छिन् र अब भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति पनि जेरीले अब म भूपेन्द्रसँग विवाह गर्न पाए केही पनि चाहिँदैन, तपाईँको नाउँमा दिनेछु भनेर पहिले वचनमा पक्का पक्की भइसकेका यी दुवैजनाले अब भने ठुलोभन्दा ठुलो खाल्टोमा आफै पुरिनेवालामा छन्। हो साथीहरू, अब भूपेन्द्र भने त्यसले त्यत्तिकै छाड्छु भनेथी मलाई, अहिले किन अधिकार चाहियो र सम्पत्ति चाहियो भन्दैछ, त्यसलाई मैले कहाँ दिन्छु र भनेर अझै उठ्नसम्म नसकेका भूपेन्द्र चिच्याइरहेका छन्। जतिसुकै चिच्याएर उच्छल पुच्छल भए पनि भूपेन्द्रको अब केही लाग्नेवालामा छैन भने यता श्रिया पनि जतिसुकै टाउको ठोके पनि हुनेवाला केही पनि छैन। अब भुन्टीले पाउने सारा अधिकार प्राप्त गरेर चाँडोभन्दा चाँडो त्यस घरलाई छाड्नेवाला छिन्। हो साथीहरू, अब सुकुमायाले पक्कै पनि आफ्नी मितिनी भुन्टीलाई यस्तो अवस्थामा छाड्ने छैनन् र भुन्टी हराएकै कुरा थाहा पाएपछि भुन्टीको खोजीमा यति धेरै माया गर्ने सुकुमाया यानि कि भुन्टीलाई नै खोज्नका लागि सहर पसेकी सुकुमायाले आफ्नी मितिनी भेटाउन सफल भएकी थिइन् भने अब यसै अवस्थामा सुकुमायाले लगेर आफ्ना दाजु टोकलेलाई पनि भुन्टीलाई भेटाइदिइसकेकी छिन्। साथीहरू, अब आउने भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।